हेलो नमस्ते साथीहरू, पुनः स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। साथीहरू, आज हामी फ्र्याक्सनको बारेमा केही डिस्कस गर्छौँ। आज मैले फ्र्याक्सनको एउटा फर्स्ट पार्ट भिडियो लिएर आएको छु हैन। हामीले फर्स्ट पार्ट भिडियोमा आज के डिस्कस गर्छौँ, वास्तवमा हाम्रो फ्र्याक्सनको पार्ट्सहरू के के हुन्छ, कति प्रकारको फ्र्याक्सनहरू हुन्छ, कस्तो कस्तो फ्र्याक्सनहरू हुन्छ हैन। हामीले फ्र्याक्सनलाई कसरी चिन्ने, यो कुन फ्र्याक्सन हो, इन्ट्रोडक्सन अफ फ्र्याक्सन भनेर हामीले आज बुझ्नुपर्छ हैन। ल साथीहरू, सबभन्दा पहिला हामीले बुझ्नुपर्छ प्रोपर फ्र्याक्सन भनेको के हो र इम्प्रोपर फ्र्याक्सन भनेको के हो। ल यहाँ त साथीहरू, पहिला हामी बुझौँ त प्रोपर फ्र्याक्सन। वास्तवमा प्रोपर फ्र्याक्सन भनेको जसको भ्यालु हैन, जुन फ्र्याक्सनको भ्यालु 1 भन्दा कम भयो भने, जुन फ्र्याक्सनको भ्यालु 1 भन्दा कम भयो भने हामी त्यसलाई के भन्छौँ, प्रोपर फ्र्याक्सन। जस्तै एउटा इक्जाम्पलको लागि 4/5, 4/5 भयो हैन। 4/5लाई डिभाइड गरेपछि हाम्रो एन्सर के आउँछ, 0.8। डेसिमलमा गर्दाखेरि के आउँछ, 0.8, यानि कि हाम्रो 1 भन्दा कम रहेछ हैन। त्यही भएर यो के भयो, प्रोपर फ्र्याक्सन। र प्रोपर फ्र्याक्सनलाई एउटा अर्को पनि चिन्ने तरिका हो। हामीले प्रोपर फ्र्याक्सनलाई कसरी चिन्ने साथीहरू, प्रोपर फ्र्याक्सनको के हुन्छ, न्युमिरेटर जहिले पनि के हुन्छ, डिनोमिनेटरभन्दा सानो हुन्छ है। न्युमिरेटर जहिले के हुन्छ, सानो हुन्छ, डिनोमिनेटर के हुन्छ, ठुलो हुन्छ। अब यस्तै साथीहरू, अब प्रोपर फ्र्याक्सनको इक्जाम्पलहरू हेरौँ त। जस्तै 20/21, न्युमिरेटर के भयो, सानो भयो, डिनोमिनेटर के भयो, ठुलो भयो हैन। जस्तै 5/20, 1/4, 3/4, 5/6, यस्तो फ्र्याक्सनहरूलाई हामी के भन्छौँ, प्रोपर फ्र्याक्सन। अब साथीहरू हामी बुझ्ने इम्प्रोपर फ्र्याक्सन भनेको के हो। इम्प्रोपर फ्र्याक्सनमा के हो साथीहरू, ठ्याक्कै उल्टो हैन, प्रोपर फ्र्याक्सनको ठ्याक्कै उल्टो हुनुपर्छ, यानि कि भ्यालु जहिले पनि 1 भन्दा के हुनुपर्छ, बढी हुनुपर्छ। साथसाथै हामी यहाँ चाहिँ कसरी बुझ्न सक्छौँ, जुन फ्र्याक्सनको हैन भ्यालु, जुन फ्र्याक्सनमा न्युमिरेटर जहिले के हुन्छ, ठुलो हुन्छ, र डिनोमिनेटर जहिले पनि के हुन्छ, सानो हुन्छ है। हाम्रो डिनोमिनेटर के हुनुपर्छ, सानो हुनुपर्छ, न्युमिरेटर के हुनुपर्छ, ठुलो हुनुपर्छ। अब इक्जाम्पलको लागि हामी यहाँ हेरौँ त, जस्तै 20/15, 27/15, 4/3, 373/27। यहाँ त सबैको के छ, न्युमिरेटरभन्दा डिनोमिनेटरको भ्यालु के छ, सानो रहेछ, हो कि होइन। यस्तो फ्र्याक्सनलाई हामी के भन्ने, इम्प्रोपर फ्र्याक्सन। अब त्यसै गरी साथीहरू यहाँ त मिक्स्ड फ्र्याक्सन भनेको के हो। मिक्स्ड फ्र्याक्सन भनेको साथीहरू हामीले यस्तो फ्र्याक्सनलाई बुझ्छौँ, 5 होल 2/4 हो कि होइन, 5 होल 2/4, यस्तो फ्र्याक्सनलाई हामी के भन्ने, मिक्स्ड फ्र्याक्सन भन्ने। अब हामीले यो मिक्स्ड फ्र्याक्सनलाई इम्प्रोपर फ्र्याक्सनमा पनि कन्भर्ट गर्न सक्छौँ। अब कसरी गर्ने, हामीले जस्तै यो होल छ नि हैन, 5, यो न्युमिरेटर छ हैन, न्युमिरेटरसँग पहिला के गर्ने, मल्टिप्लाई गर्ने, यानि कि यहाँ हेर्नु त 5 इन्टु 4, यो 5 इन्टु 4 यहाँ मल्टिप्लाई गरेको छ कि छैन। अनि लास्टमा जुन यो हाम्रो न्युमिरेटर हुन्छ हामीले त्यसलाई के गर्ने, एड गर्ने, अनि त्यो सबैको के गर्ने, अनि त्यसपछि के गर्ने, अनि होल डिभाइड बाई 4, यानि कि 5 into 4 plus 2 divide by 4 हो कि होइन। अनि हामीले अब जस्तै 5 इन्टु 4 कति भयो, 20 हो कि होइन, 5 इन्टु 4 इक्वल टु 20, अनि यो प्लस 2 22 हो कि भएन। अनि त्यसपछि बाई के हुन्छ, 4 हुन्छ। हामीले त्यसलाई अब सिम्पली वेमा हामीले कन्भर्ट गऱ्यो भने 11/2, यहाँ त 2 11 जा 22 अनि 2 2 जा 4, यानि कि 11/2 आउँछ। हामीले मिक्स्ड फ्र्याक्सनलाई इम्प्रोपर फ्र्याक्सनमा यसरी कन्भर्ट गर्न सक्छौँ। अब त्यसै गरी यहाँ त साथीहरू, अब इम्प्रोपर फ्र्याक्सनलाई हामीले मिक्स्ड फ्र्याक्सनमा कसरी कन्भर्ट गर्ने, इम्प्रोपर फ्र्याक्सनलाई मिक्स्ड फ्र्याक्सनमा हामीले त्यहाँ जस्तै यहाँ 19/4 छ हो कि होइन। अब 19/4 छ, 19/4 को यो 4 होल 3/4 कसरी आयो, हामीले सिम्पली साथीहरू के गर्ने, डिभाइड गर्ने। जस्तै यहाँ त 19 डिभाइड बाई 4 हैन। अब 4 1 जा 4, 4 2 जा 8, 4 3 जा 12, 4 4 जा 16।
4 4 जा 16 अनि 4 5 जा 20 हुन्छ हैन। त्यही भएर हामीले 4 4 जा 16 गर्ने। अनि कति आयो हाम्रो? 3। अनि यहाँ त साथीहरू हाम्रो जुन यो क्वेसन जुन छ हैन, हामीले चाहिँ यहाँ लेख्नुपर्छ 4। अनि जुन रिमाइन्डर आउँछ हाम्रो हैन, रिमाइन्डर हामीले यहाँ लेख्नुपर्छ न्युमरेटरमा। अनि त्यसपछि हामीले अब जस्तै 4 ले डिभाइड गऱ्यौँ हैन, 4 चाहिँ हामी कहाँ राख्ने? डिनोमिनेटरमा राख्ने। 4, यो 4 हैन, 4 अनि यो 3 अनि यो 4। जस्तै यहाँ पनि हेर्नु त साथीहरू 47/15 रहेछ हैन। हामीले मिक्स्ड फ्र्याक्सनमा कन्भर्ट गर्दाखेरि के आयो? 3 होल 2/15। यानि कि हामीले यसरी गर्ने 47/15। अब 15 1 जा 15, 15 2 जा 30, 15 3 जा 45। रिमाइन्डर हाम्रो कति भयो? 2 हो। यानि कि त 3 हैन, 3 2 चाहिँ हाम्रो रिमाइन्डर जो कि न्युमरेटरमा जान्छ। अनि 15 15लाई हामी डिभाइड गरेको छौँ हैन, अनि 15 कहाँ जान्छ? डिनोमिनेटरमा। 3 होल 2/15। हामीले सिम्पली यसरी हामीले के गर्ने? इम्प्रोपर फ्र्याक्सनलाई मिक्स्ड फ्र्याक्सनमा यसरी कन्भर्ट गर्नुपर्छ। अब इक्विभ्यालेन्ट फ्र्याक्सन भनेको के हो? अब इक्विभ्यालेन्ट फ्र्याक्सन हामी यहाँ यसरी बुझ्नुपर्छ साथीहरू। यहाँ त जस्तै 3वटा विद्यार्थी रहेछ हैन, रामको कति मार्क आएको रहेछ? 80 आउट अफ 100। हरिको मार्क कति आएको रहेछ? 40 आउट अफ 50। अनि गोपालको मार्क कति आएको रहेछ? 8 आउट अफ 10। अब हेर्दाखेरि त अब डिफ्रेन्ट डिफ्रेन्ट फ्र्याक्सन देखिन्छ हैन, तर वास्तवमा साथीहरू यो फ्र्याक्सन भनेको सबै के हो? सेम हो, सबै एउटै फ्र्याक्सन हो, हो कि न? अब यहाँ हेर्नु त कसरी, अब कसरी सेम फ्र्याक्सन हो? जस्तै यहाँ 18/100 रहेछ हैन, हामीले यहाँ 0 0 के भयो? कटिसक्यो। अनि 2 4 जा 8, 2 5 जा 10, यानि कि लास्टमा कति आउने भयो? 4/5। अब यता पनि हेर्नु त 4/50 छ हैन, यो 0 0 क्यान्सल, यानि कि 4/5। यहाँ पनि हेरौँ त 8/10, यानि कि 2 4 जा 8, 2 5 जा 10, यानि कि 4/5। फ्र्याक्सन भनेको सेम सेम हो नि त हैन, सबैको फ्र्याक्सन सिम्पल फ्र्याक्सनमा के भयो? 4/5 हो। त्यसै गरी हामीले इक्विभ्यालेन्ट फ्र्याक्सन भनेको यसरी बुझ्न सक्छौँ। अब लास्टमा सिम्पलेस्ट फ्र्याक्सन भनेको के हो? अब सिम्पलेस्ट फ्र्याक्सन भनेको हामीले जस्तो सुकै फ्र्याक्सन भयो हैन, जस्तै अब लङ टर्ममा हुन्छ हैन, ठुलो सङ्ख्यामा हुन्छ, त्यस्तो फ्र्याक्सनलाई हामीले सानो सङ्ख्यामा कन्भर्ट गर्दाखेरि कस्तो फ्र्याक्सन आउँछ? Simplest fraction. जस्तै यहाँ हेरौँ त 32/10 रहेछ, हो कि होइन? 32/10 रहेछ। अब 32/10लाई हामीले कसरी कहाँ कन्भर्ट गर्यौँ? सिम्पलेस्ट फ्र्याक्सनमा कसरी गर्यौँ? जस्तै यहाँ त 2 16 जा 32, 2 5 जा 10, यानि कि 16/5 आयो। अब यहाँ पनि हेर्नु त 2 20 जा 40, 2 3 जा 6, यानि कि 20/3। जस्तो सुकै ठुलो सङ्ख्यामा भएको फ्र्याक्सनलाई हामीले सानो सङ्ख्यामा गऱ्यौँ भने त्यो फ्र्याक्सनलाई के भन्छौँ हामी? सिम्पलेस्ट फ्र्याक्सन भन्छौँ। अब त्यसै गरी अब लाइक फ्र्याक्सन र अनलाइक फ्र्याक्सन। अब लाइक फ्र्याक्सन भनेको के हो? अब लाइक फ्र्याक्सनमा के बुझ्नुपर्छ हामीले? सबैको डिनोमिनेटर के हुनुपर्छ? सेम हुनुपर्छ। जस्तै यहाँ त इक्जाम्पलको लागि 3/5, 4/5, 2/5 सबैको डिनोमिनेटर के रहेछ? सेम रहेछ, हो कि न? Denominator should be same. अब अनलाइक फ्र्याक्सनमा के हुनुपर्छ? डिनोमिनेटर के हुनुपर्छ? फरक हुनुपर्छ। फरक हुन्छ डिनोमिनेटर, डिनोमिनेटर जहिले पनि के हुन्छ? सेम हुँदैन। अब जस्तै लाइक फ्र्याक्सनमा हामीले जस्तै एडै गर्नु छ भने सिम्पली हामी गर्न सक्छौँ नि त, 3/5 प्लस 4/5 प्लस 2/5। सिम्पली हामीले सबैको यो 5 चाहिँ कमन आउने भयो, 5 चाहिँ हामीले यसरी डिनोमिनेटरमा राख्ने होइन, 3 प्लस 4 प्लस 2 यानि कि 4 3 7 अनि प्लस 2 9/5। हामीले यसरी सिम्पली गर्न सक्छौँ लाइक फ्र्याक्सन भयो भने। तर अनलाइक फ्र्याक्सन भयो भने के गर्ने हामी? हामीले यो फ्र्याक्सनलाई एड गर्नलाई के गर्नुपर्छ? सबभन्दा पहिला हामीले अनलाइक फ्र्याक्सनलाई लाइक फ्र्याक्सनमा हामीले कन्भर्ट गर्नुपर्छ, अनि बल्ल हामीले एड गर्न सक्छौँ। हामीले अब एलसिएम थ्रु पनि गर्न सक्छौँ होइन, तर इजिली हामीले कसरी गर्ने?
पहिला अनलाइक फ्र्याक्सनलाई लाइक फ्र्याक्सनमा कन्भर्ट गऱ्यो भने हामीले इजिली एड गर्न सक्छौँ। जस्तै यहाँ साथीहरू, जस्तै 3 इन्टु यहाँ 8 इन्टु, अब इक्वल बनाउनलाई दुइटैको यो डिनोमिनेटरलाई सेम बनाउनलाई हामी के गर्नुपर्छ, 7ले मल्टिप्लाई गर्ने। त्यसै गरी माथि पनि 7 के गर्ने, मल्टिप्लाई गर्ने, फेरि प्लस 7 इन्टु अब यहाँ 8 रहेछ होइन, यहाँ 8 यहाँ गर्ने, अनि 5 इन्टु यहाँ पनि 8 गर्ने, अनि 7 3 जा 21, 8 7 जा 56, फेरि यहाँ हेर्नु त 5 8 जा 40, 8 7 जा 56। अब हामी यहाँ चाहिँ इजिली गर्न सक्छौँ नि, डाइरेक्ट हामी यहाँ 56 लेख्न सक्छौँ, हो कि होइन? डाइरेक्ट हामी यहाँ के गर्न सक्छौँ, 56 लेख्न सक्छौँ। अनि त्यसपछि के गर्ने, 21 प्लस 40लाई एड गर्ने। यसरी बुझ्नुपर्छ हामीले अनलाइक फ्र्याक्सन र लाइक फ्र्याक्सन। ल साथीहरू, अब बाँकीको पार्ट अब अर्को भिडियोमा आउने रहेछ। तबसम्म यति बुझ्दै गर्नुहोस्। केही नबुझेको खण्डमा कमेन्ट पनि गर्न सक्नुहुन्छ, म त्यसमाथि पनि भिडियो बनाउन सक्छु। आजलाई यति नै, धन्यवाद।